सम्पूर्ण दर्शकलाई स्वागत छ आज हाम्रो यो लोकसेवा अनलाइन युट्युब च्यानलमा है, अनि कि लोकसेवा तयारी टिकटक एकाउन्ट, फेसबुक एकाउन्टमा है। आज के छ भन्दाखेरि तपाईलाई जुन चाहिँ प्रदेश लोकसेवा आयोग, के प्रदेश लोकसेवा आयोग जुन चाहिँ मधेस प्रदेश, के प्रदेश, मधेस प्रदेश जुन चाहिँ वन रक्षकको क्वेसन पेपर कस्तो आउँछ त? 2081 साल 4 महिना 28 गते भएको इक्जामको मैले वन रक्षकको क्वेसन पेपर ल्याएको थिएँ। यदि तपाईले यो इक्जाममा कतिवटा क्वेसन मिलाउनुहुन्थ्यो त? यदि तपाईले यो इक्जाम दिन गएको भए कतिवटा क्वेसन मिलाउनुहुन्थ्यो? ध्यान दिएर भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला। तपाई हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। छेउमै भएको बेल आइकन नोटिफिकेसन अन गर्नुहोला है। अब के भनेको छ यहाँ हेर्नुहोस्, प्रदेश निजामती सेवा अन्तर्गत प्रदेश वन सेवा जनरल फरेस्ट्री समूह सहायक तेर्सो तह वन रक्षक होइन, वन रक्षकको पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षा हो, जुन चाहिँ मिति 2081 4 महिना 28 गते भएको छ। कि के छ? कि ए छ है। कि ए को ल्याएको छ, समय 50 मिनट छ। विषय भनेको के हुन्छ? सेवा सम्बन्धी कार्यज्ञान। के सम्बन्धी? सेवा सम्बन्धी कार्यज्ञान। पूर्णाङ्क 30 हुन्छ, उत्तीर्ण 12, यानि कि तपाईले वस्तुगत बहु उत्तर 60वटा प्रश्न सोध्छ, एउटा दुईटा प्रश्न मिलायो भने 1 मार्क्स आउँछ र यदि तपाईले एक क्वेसन गलत गर्यो भने 0.20% का दरले काट्छ, यानि कि 5 क्वेसन गलत गर्यो भने तपाईले 1 मार्क्स, यानि कि 2 क्वेसन तपाईको राइट भएको क्वेसन काट्छ है वन रक्षकमा चाहिँ। अब के छ भने उत्तर पुस्तिकामा प्रश्नपत्र कि अनिवार्य रूपमा उल्लेख गर्नुपर्नेछ, उल्लेख नगरेमा कि उल्लेख नगरेमा उत्तर पुस्तिका रद्द हुनेछ। साथै परीक्षामा मोबाइल, क्यालकुलेटर, स्मार्ट वाच जस्ता प्रयोगहरू सामग्री प्रयोग प्रकारका कुनै विद्युतीय उपकरणहरू प्रयोग गर्न पाइने छैन है। अब के छ भन्दाखेरि यो चाहिँ तपाईले यदि क्वेसन पेपर 100% आउने यस्तै हो। तपाईले मधेस प्रदेशमा निजामतीमा जागिर खान मन छ, वन रक्षकमा बन्न मन छ, सपना छ, तयारी धेरै गर्नुभएको छ भने यो भिडियो अन्तिमसम्म हेर्नु होला। यदि 2081 सालमा इक्जाम दिन गएको भए तपाईँको नाम निस्कन्थ्यो कि नै है, हेर्नु होला है। क्वेसन नम्बर 1 मा जानुभन्दा पहिला ल सबैजनाले लाइक गरिदिनु होला। ल प्रश्न नम्बर 1 मा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली 2030 अनुसार नेपाली नागरिकलाई पन्छी शिकार अनुज्ञापत्र दस्तुर कति रहेको छ? एमा रु 5000, बीमा रु 3000, सीमा रु 7000 र डीमा रु 10,000 भनेको छ। यसको राइट एन्सर के हो? हाम्रो रु 3000 हो नेपाली नागरिकलाई है। क्वेसन नम्बर 2 मा वन नियमावली 2079 बमोजिम वन अतिक्रमण नियन्त्रण समितिको संयोजकको रहने व्यवस्था छ। एमा डिभिजन वन अधिकृत, बीमा जिल्ला समायन अधिकारी, खमा जिल्ला समायन अधिकारी, गमा वडा अध्यक्ष र घमा प्रमुख जिल्ला अधिकारी भनेको छ। यसको राइट एन्सर के हुन्छ? प्रमुख जिल्ला अधिकारी। यसको राइट एन्सर प्रमुख जिल्ला अधिकारी हुन्छ। क्वेसन नम्बर 3 मा ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर 3, मधेस प्रदेश वन ऐन 2077 अनुसार जिल्ला वन पैदावार आपूर्ति समितिमा कतिजना पदाधिकार रहन्छन् भनेको छ। जुन चाहिँ मधेस प्रदेश है, मधेस प्रदेश वन ऐन 2077 अनुसार जिल्ला वन पैदावार आपूर्ति समितिमा कतिजना पदाधिकार रहन्छन् भनेको छ। एमा 7 जना, बीमा 5 जना, डीमा कमा 7 जना, खमा 5 जना, गमा 9 जना र घमा 11 जना भनेको छ। यसको राइट एन्सर हो 7 जना। सरी गाइज है, क ख हो, एबिसिडी भन्दो रहेछ, ठिक छ। क्वेसन नम्बर 4, मधेस प्रदेश वन नियमावली 2081 कहिले राजपत्रमा प्रकाशित भएको हो? जुन चाहिँ मधेस प्रदेश वन नियमावली 2081 कहिले राजपत्रमा प्रकाशित भएको हो? कमा विक्रम 2081 भद्र 27 गते 17 गते, खमा विक्रम 2081 असोज 17 गते, गमा विक्रम 2081 कार्तिक 17 गते र घमा विक्रम 2081 मङ्सिर 17 गते। ल यसको डेट रहेको छ तपाईँको विक्रम सम्वत 2081 भदौ 17 गते। के छ? भदौ 17 गते, करेक्ट एन्सर है। क्वेसन नम्बर 5 के छौँ हामी? क्वेसन नम्बर 5 मा छौँ, ध्यान दिएर हेरौँ क्वेसन नम्बर 5 है। क्वेसन नम्बर 5 मा के भनेको छ भने ध्यान दिएर दर्ता भएको निजी वनमा लगाइएका वा हुर्काइएका साल प्रजातिका रुखहरू कटन उपभाग, ओसार पोसार र बिक्री वितरण गर्ने कार्यको आवश्यकता अनुगमन कसले गर्नुपर्दछ? क्वेसनले के भन्यो? दर्ता भएको निजी वनमा लगाइएका वा हुर्काइएका साल प्रजाति रुख कटन उपभोग ओसार पोसार र बिक्री वितरण गर्ने कार्यको आवश्यक अनुगमन कसले गर्नुपर्दछ? एमा नेपाल सरकार, बीमा प्रदेश सरकार, कमा नेपाल सरकार, खमा प्रदेश सरकार, गमा वन तथा वातावरण मन्त्रालय र घमा प्रदेश वन निर्देशनालय भनेको छ। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर प्रदेश वन निर्देशनालय है। क्वेसन नम्बर 6 मा ध्यान दिइरहनु होला। मधेस प्रदेश वन तथा वातावरण मन्त्रालयको जैविक विविधता शाखा कुन महाशाखा अन्तर्गत पर्दछ? ल भन्नुहोस्। कमा वन तथा वातावरण महाशाखा, खमा भू तथा जलाधार महाशाखा, गमा प्रशासन तथा योजना महाशाखा र घमा जलवायु परिवर्तन तथा जैविक विविधता महाशाखा भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको भू तथा जलाधार महाशाखामा पर्दछ है यसको एन्सर। अब के छ भन्दाखेरि जो जो मधेस प्रदेशको लागि तयारी गर्नुहुन्छ बेस्ट अफ लक छ मेरो तर्फबाट है। अब हामीले के दिन्छौँ? पिडिएफ नोट दिन्छौँ सबै च्याप्टरको। तपाईँ मधेस प्रदेशको पिडिएफ नोट आरएस कतिमा? जम्मा 400 रुपियाँमा। अनि हामीसँग कति अहिले 38वटा मोडल सेट पुगिसकेको छ। 38वटा मोडल सेट आरएस जम्मा 700मै दिइरहेछौँ है। 38वटा मोडल सेट पनि तपाईँको 700मा दिइरहेछ। तपाईँले यतिमध्ये जुन लिँदा आउन सक्नुहुन्छ, धेरैजनाले लग्नुभएको छ। को कोले पहिला 20-22वटा मोडल सेट लग्नुभयो, अरू बाँकी अहिले 38वटा पुगिसकेको छ। लिने भएपछि तपाईँ आउनुहोस्, 100% तपाईँको नाम निस्किन्छ। पिडिएफ अथवा मोडल सेट तपाईँले वाट्सएपबाट पाउनुहुन्छ। यो पिडिएफ मार्फत यस्तै हुन्छ, वाट्सएपबाट पाउनुहुन्छ, एन्सर पनि हुन्छ। तपाईँले पेमेन्ट गर्ने, मैले वाट्सएपबाट हजुरलाई पठाइदिने हो है। नम्बर रहेको छ 9769443570, यानि कि 9769443570 वाट्सएप नम्बर यही रहेछ, यसमा म्यासेज गर्नुहोला है। ल क्वेसन नम्बर 7 तिर जाउँ, ध्यान दिएर हेरौँ। क्वेसन नम्बर 7, क्वेसन नम्बर 7 मा ध्यान दिएर हेरौँ। मधेस प्रदेशमा सब डिभिजन वन कार्यालयको सङ्ख्या कति रहेको छ? अब मधेस प्रदेशमा चाहिँ सब डिभिजन वन कार्यालयको सङ्ख्या कति रहेको छ? 1 कमा 48, खमा 50, गमा 58 र घमा 52 भनेको छ। यसको राइट एन्सर के हो? 52वटा छन्। कतिवटा छन्? 52। क्वेसन नम्बर 8, क्वेसन नम्बर मधेस प्रदेश वन तथा वातावरण मन्त्रालय कहिले स्थापना गरिएको हो? कहिले स्थापना गरिएको? कमा 2072 1 महिना 1 गते, खमा 2072 5 महिना 5 गते, 25 गते, सरी गाइज, गमा 2074 11 महिना 3 गते, घमा 2072 3 महिना 11 गते भनेको चाहिँ यसको राइट एन्सर 2074 11 महिना 3 गते है। क्वेसन नम्बर 9 मा स्थानीय समुदायमा वन संरक्षणको भावना विकास गर्न सबैभन्दा प्रभावकारी सामग्री कुन मानिन्छ भनेको छ। कुन सामग्री सबैभन्दा बढी मानिन्छ भन्नु त स्थानीय समुदायमा वन संरक्षणको भावना विकास गर्न सबैभन्दा प्रभावकारी सामग्री कुन मानिन्छ भनेछ। योभन्दा एकदम प्रभावकारी र एकदम राम्रो भनेको तपाईँ के हुन्छ? अनुभवमा आधारित लोकनाटक। यो जुन चाहिँ अनुभवमा आधारित एउटा लोकनाटकमा चाहिँ एकदम राम्रो मानिन्छ है। लोकनाटक चाहिँ एकदम राम्रो मान्छ हजुरहरूलाई है। ल क्वेसन नम्बर तपाईँ कतिमा छौँ? 10मा। के भनेछ 10मा? When is plant resource day celebrate in Nepal भनेको छ। When is plant resource day celebrate in Nepal? कमा वैशाख 1 गते, खमा चैत 29 गते, गमा असार 14 गते र घमा जेठ 5 गते। ल यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर रहेको छ हाम्रो चैत 29 गते। क्वेसन नम्बर 11, क्वेसन नम्बर हामी कति 11मा वन ऐन 2076 बमोजिम मुद्दा हेर्ने अधिकारीले अभियुक्तलाई बढीमा कति दिन हिरासतमा राख्ने अनुमति दिन सक्ने व्यवस्था रहेको छ? एमा 7 दिन, कमा 7 दिन, खमा 15 दिन, गमा 21 दिन र घमा 25 दिन। न्यूनतम भनेको तपाईँ म्याक्सिमम 25 दिनसम्म राख्न पाउँछ है। त्यसलाई 25 दिनसम्म चाहिँ हिरासतमा राख्न पाउँछ है। क्वेसन नम्बर 12मा न्याय सम्बन्धी हक नेपालको संविधान भाग 3 अन्तर्गत कुन धारामा व्यवस्था गरेको छ? कुन धारामा व्यवस्था गरेको छ? कमा 15 धारा, खमा धारा 27, गमा धारा 20 र घमा धारा 31। ल यसको राइट एन्सर के हुन्छ ल भन्नु त? यसको राइट एन्सर रहेको छ तपाईँको धारा 20। क्वेसन नम्बर 13, कति? क्वेसन नम्बर 13, राष्ट्रिय वनमा आगो लगाउने वा आगलागी हुन जाने कुनै कार्य गरेमा के सजाय हुन्छ? कमा क्षति भएको बिगो असुल गरी 3 वर्षसम्म कैद, खमा 60,000 रुपैयाँसम्मको जरिवाना, गमा दुवै सजाय। गमा यस्तो गर्नेलाई सजाय हुँदैन भनेको छ, दुवै सजाय हुन्छ है। तपाईँले बिगाउन तिराउँछ, जेल पनि जान सक्छ है, 60,000 पनि तिराउन सक्छ अथवा जरिवाना पनि जान सक्छ है। ल, क्वेसन नम्बर 14मा नेपालको प्रचलित कानुन बमोजिम पक्राउ गरिएका व्यक्तिलाई कति समयभित्र मुद्दा हेर्ने अधिकार सक्षम पेश गर्नुपर्छ? जुन चाहिँ नेपालको प्रचलित कानुन बमोजिम पक्राउ गरिएका व्यक्तिलाई कति समयभित्र मुद्दा हेर्ने अधिकारी समक्ष है, समक्ष सरी समक्ष पेश गर्नुपर्दछ। कमा बाटोको म्याद बाहेक 24 घन्टा, खमा बाटोको म्याद बाहेक 3 दिन, गमा बाटोको म्याद सहित 24 घन्टा र घमा पक्राउ गर्ने बित्तिकै। यसको राइट एन्सर रहेको छ तपाईँको के हुन्छ? यसको राइट एन्सर रहेको छ बाटोको म्याद बाहेक 24 घन्टा। ल, क्वेसन नम्बर 15मा who chairs the National Wildlife Crime Patrol Coordinational Committee भनेको छ। कमा वन तथा वातावरण मन्त्री, खमा महानिर्देशक, गमा सचिव र घमा प्रधानमन्त्री। ल, यसको राइट एन्सर रहेको छ वन तथा वातावरण मन्त्री। क्वेसन नम्बर 16मा सामुदायिक वनमा गस्तीका क्रममा बन्दुक फेला परेमा कहाँ बुझाउनु पर्छ? जुन चाहिँ गस्ती गर्दाखेरि सामुदायिक वनमा चाहिँ गस्ती गर्दाखेरि अथवा गस्ती गर्ने क्रममा चाहिँ बन्दुक फेला परेमा कहाँ बुझाउनु पर्छ? कमा वन कार्यालय, खमा वडा कार्यालय, गमा जिल्ला प्रशासन कार्यालय, घमा क्षेत्रीय वन निर्देशनालय। अब यसको राइट एन्सर के हुन्छ यहाँ सुन्नु। नोट, हात हतियारसँग सम्बन्धित मुद्दा भएको जिल्ला प्रशासन कार्यालयमा बुझाउनुपर्छ। जुन चाहिँ हात हतियारसँग केही पनि मुद्दा भयो भने, हात हतियारको मुद्दा केही पनि भए बित्तिकै तपाईँले कहाँ बुझाउनुपर्छ? जिल्ला प्रशासन कार्यालय। यानि कि यसको राइट एन्सर के हुन्छ तपाईँको? सी, ग, यानि कि जिल्ला प्रशासन कार्यालय। क्वेसन नम्बर 17 ध्यान दिनुहोला। वन ऐन 2076 अनुसार 2 लाख रुपैयाँसम्म जरिवाना वा 1 वर्षसम्म कैद वा दुवै सजाय हुने मुद्दाको कारबाही र किनारा कसले गर्नेछ? कमा डिभिजन वन अधिकृत, खमा वन अधिकृत, गमा प्रदेश वन निर्देशक र घमा जिल्ला न्यायाधीश। ल, यसको राइट एन्सर रहेछ डिभिजन वन अधिकृत। क्वेसन नम्बर 18मा राष्ट्रिय वनमा आगो लगाउने वा आगलागी हुन जाने, राष्ट्रिय वनमा आगो लगाउने वा आगलागी हुन जाने कुनै कार्य गरेमा कति जरिवाना रहेको व्यवस्था छ? कति जरिवाना रहने व्यवस्था छ? ल भन्नुहोस् त। कमा 2 वर्षसम्म कैद वा 60,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय है। गमा यो खमा हुनुपर्ने, गमा वा खमा 3 वर्षसम्म कैद वा 60,000 रुपैयाँसम्म जरिवाना वा दुवै, गमा 1 वर्षसम्म कैद वा 60,000 रुपैयाँसम्म जरिवाना वा दुवै, घमा 3 वर्षसम्म कैद वा 50,000 रुपैयाँसम्म जरिवाना वा दुवै। यसको राइट एन्सर रहेको छ तपाईँको ख, ग, ख, ग भन्दो रहेछ, ग लेखेर रहेछ, ख हो। 3 वर्षसम्म कैद वा 60,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय पाउने छ। अब तपाईँलाई के छ भन्दाखेरि जुन चाहिँ मैले भने त यदि तपाईँलाई वन रक्षकको यस्तै 100% आउने पिडिएफ नोट चाहिन्छ भने, आरएस कतिमा आरएस तपाईँको कतिमा, आरएस 400 रुपियाँमा 22वटै च्याप्टरको छ। अब यदि 38वटा मोडल सेट चाहियो भने आरएस कति तपाईँले 700 रुपियाँमा पाउन सक्नुहुन्छ। नम्बर रहेको छ 9769443570मा कन्ट्याक्ट गर्नुहोस् है। तपाईँले पेमेन्ट गर्ने बित्तिकै वाट्सएपमा पिडिएफ मार्फत आउँछ, तपाईँले प्रिन्ट गर्दा पनि पाउनुभयो, त्यत्तिकै पढ्न पनि पाउनुभयो। अब तपाईँले यो चाहिँ हामीले 18 क्वेसन, अब 18 क्वेसनभन्दा 60 क्वेसनसम्म हेर्न मन छ भने जो जो टिकटकका मान्छेहरू छन् युट्युबमा त पुरै पाउनुहुन्छ, जो जो टिकटकका मान्छे छन् युट्युबमा आएर हेर्नु होला। युट्युबको लिङ्क कहाँ छ? यो मेरो टिकटकको प्रोफाइलमा छ नि त, युट्युब भन्ने युट्युबमा गएर लिङ्कमा चेपेर आएर मेरो युट्युबमा हेर्न सक्नुहुन्छ। यदि फेसबुकमा हुनुहुन्छ भने फेसबुकबाट पनि युट्युबमा आएर हेर्ने है। ल, फेसबुकको पनि मेरो प्रोफाइलमै राखिदिएको छु युट्युबको लिङ्क। ल, क्वेसन नम्बर 19, क्वेसन नम्बर 19मा के छ ध्यान दिनुहोला। महुरी प्रति घरको मासिक चरचरण दस्तुर कति तोकिएको छ? जुन चाहिँ महुरी है, महुरी प्रति घरको मासिक चरचरण दस्तुर कति तोकिएको छ? कमा 10, खमा 15, गमा 5 र घमा 20। 19 नम्बरको यसको राइट एन्सर हो ग 5। क्वेसन नम्बर 20 मा वन अतिक्रमण रणनीति कहिले स्वीकृत भयो? कमा विक्रम 2072 साल, खमा विक्रम 2068 साल, गमा विक्रम 2070 साल र घमा विक्रम 2073 साल। यसको राइट एन्सर रहेको छ विक्रम सम्वत 2068 साल। क्वेसन नम्बर 21 ध्यान दिएर हेर्नुहोला। नेपालको पछिल्लो वन स्रोत सर्वेक्षण, जुन चाहिँ नेपालको पछिल्लो वन स्रोत सर्वेक्षण अनुसार मधेस प्रदेशको वन क्षेत्र हेक्टरमा कति रहेको छ? कमा 2,63,630, खमा 2,73,730, गमा 2,53,530 र घमा 2,52,630। नोट हेर्नुहोस्, मधेस प्रदेशको आर्थिक सर्वेक्षण 2081 र 82मा है 2,37,636 हेक्टर वन र 11,624 हेक्टर बुट्यान रहेको उल्लेख छ। यद्यपि मधेस प्रदेश वा निर्देशनालयको वेबसाइटमा 2,63,630 हेक्टर उल्लेख गरिएकाले पहिलो विकल्प सही मान्न सकिन्छ। पहिलो विकल्प चाहिँ सही मान्न सकिन्छ भने चाहिँ यसको राइट एन्सर रहेको छ तपाईँ के 2,63,630 नै करेक्ट एन्सर हो है। ल, क्वेसन नम्बर हाम्रो 22। क्वेसन नम्बर 22 मा के छ? सर्पगन्धाको प्रयोग मुख्यतया के को लागि, के को उपचारमा गरिन्छ? कमा सर्पको टोकाइ, खमा छारे रोग नियन्त्रण र गमा उच्च रक्तचाप र घमा स्मरण शक्ति बढाउन। ल भन्नुहोस् केमा प्रयोग गरिन्छ? यो प्रयोग हुन्छ तपाईँको हाम्रो के हुन्छ? उच्च रक्तचाप है। उच्च रक्तचापमा चाहिँ यो प्रयोग गरिन्छ। क्वेसन नम्बर 23, सङ्कटापन्न वन पैदावार बाहेक जडीबुटी सङ्कलन गर्ने अधिकार कसको अधीनमा रहेको छ भनेको छ? एमा डिपिआर, बीमा डिएफओ, सीमा डिओएफएससी र डीमा एफआरटिसी भनेको चाहिँ यसको राइट एन्सर डिएफओमा रहेको छ। क्वेसन नम्बर हामी कतिमा? 24। ध्यान दिएर हेर्नु 24 को। दिगो वन व्यवस्थापनको राष्ट्रिय मापदण्ड 2081 ले कतिवटा सिद्धान्तको परिकल्पना गरेको छ? कमा 5, खमा 10, गमा 16 र घमा 26 भनेको छ। यसको राइट एन्सर हो 5वटा सिद्धान्तको परिकल्पना गरेको छ। क्वेसन नम्बर हामी कति? 25 मा छौँ है। ध्यान दिएर क्वेसन नम्बर 25 है। क्वेसन नम्बर 25 मा के छ भनेपछि दिगो वन व्यवस्थापनको राष्ट्रिय मापदण्ड 2081 वन नियमावली 2079 को कुन नियम प्रयोग गरेर तयार गरिएको छ? कमा नियम 10, खमा नियम 15, गमा नियम 17 र घमा नियम कुनै पनि होइन भने चाहिँ यसको राइट नियम 15 इज प्रयोग गरेर बनाइएको छ है। नियम 15 प्रयोग गरेर बनाएको। क्वेसन नम्बर 26। क्वेसन नम्बर 26 मा के छ भन्नु होला है। क्वेसन नम्बर 26 ध्यान दिएर हेर्नु होला। वन नियमावली अनुसार रुखको काण्डको आयतन निकाल्न प्रयोग गरिने सूत्र कुन हो भनेपछि रुखको आयतन, काण्डको आयतन निकाल्ने के गरिन्छ भनेपछि भी भनेको के हुन्छ? यदि भोल्युम भनेको रुखको आयतन है, bracket A plus B into LN bracket D भनेको के डायमिटर है, डायमिटर यानि कि डायमिटर व्यास है, प्लस सी इन्टु तपाईँको एलएन इन्टु एच भनेको उचाइ। अब एबिसी भनेको एउटा के हो भनेको स्थिर हो, एउटा के हो स्थित के हो मान हो, स्थित मान हो भनेपछि तपाईँको हाम्रो के हुन्छ डायमिटर भोल्युम रुखको आयतन, डायमिटर व्यास तपाईँको इन्टु उचाइ गरेर तपाईँले हामीले के निकाल्नुपर्छ आयतन निकाल्ने, काण्डको आयतन निकाल्ने सूत्र है। क्वेसन नम्बर 27 ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर हामी कति 27 मा छौँ। छापन कार्य गर्दा दोस्रो बलेज, जुन चाहिँ छापन कार्य गर्दा दोस्रो बलेज छातीको उचाइमा लगाइन्छ भने पहिलो बलेज जमिनको सतहबाट कति माथि लगाउनुपर्छ? कमा 12 इन्च, खमा 1.3 मिटर, खमा गमा 6 इन्च र घमा 1 फिट भनेको छ, 1 फिट यानि कि यसको राइट एन्सर रहेको छ तपाईँको कुन हुन्छ? यसको राइट एन्सर रहेको छ 6 इन्च, 6 इन्च हो है। क्वेसन नम्बर 28, क्वेसन नम्बर 28 ध्यान दिएर हेर्नु होला। 1 घन मिटर बराबर कति घन फिट हुन्छ? 1 घन मिटर बराबर कति घन फिट हुन्छ भनेको छ, कति हुन्छ? ल एमा कमा 35.3 घन फिट, खमा 35.5 घन फिट, गमा 13.1 घन फिट र घमा 15.13 घन फिट भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको 35.3 घन फिट। क्वेसन नम्बर 29 ध्यान दिने हिसाब छ। 2.5 र 2.5, 2.5 र 2.5 मिटरको दूरीमा बिरुवा रोप्दा 5 हेक्टर क्षेत्रफलमा कति बिरुवा आवश्यक पर्छ? ल 8000, 4444.4, 1200, 12,500 र 16,000 भनेको छ। अब हेर्नु सूत्र, वृक्षारोपण गर्ने क्षेत्रको क्षेत्रफल इन्टु अपन गर्ने एक बिरुवाको दूरी इन्टु अर्कोको दूरी गरेर तपाईँले निकाल्नु पर्यो। अब 1 हेक्टर भनेको 10,000 वर्गमिटर हो, हो कि नै हो? अब इक्वल टु 10,000 वर्गमिटर इन्टु 2.5 अपन 2.5 गर्नु पर्यो। भन्नाले तपाईँले के गर्नु पर्यो, अब 10,000 इन्टु 2.5 भनेपछि तपाईँ कति हुन्छ? 50,000, 50,000 भागा कति? 6.2544 गरेर तपाईँले एन्सर निकाल्नुपर्छ। यसको एन्सर निकाल्ने कति आउँछ? यसको एन्सर आउँछ तपाईँको 8,000 आउँछ है। कति आउँछ? डर 4 बिरुवा भनेपछि 8 एन्सर आयो। कति? 8,000 एन्सर आयो। ल क्वेसन नम्बर हामी कतिमा छौँ? 30। 30को क्वेसन ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर 30, भिडियो मन पऱ्यो भने लाइक गर्नु होला। खुमे लाभाले वनस्पतिको कुन भागलाई नष्ट गरिदिन्छ? एमा कमा हाँगा, खमा जरा, गमा पात र घमा बोक्रा भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो के हुन्छ? यसको चाहिँ जरा। क्वेसन नम्बर 31 ध्यान दिएर हेर्नु होला। कुन प्रजातिको बिउलाई लामो अवधिसम्म सुरक्षित गरी भण्डारण गर्न सकिन्छ भनेछ? कमा साल, खमा सिसौँ, गमा कटुस र घमा चाप भनेको छ। यसको राइट एन्सर सिसौँ हो है। क्वेसन नम्बर 32, नेपालको कुल पारिस्थितिकी प्राणीहरूमध्ये कति प्राणीहरू नेपालका संरक्षित क्षेत्रहरूमा पाइँदैनन् भनेको छ? कमा 80, खमा 38, गमा 75, घमा 10 भनेको छ। 38 प्रजातिका पाइँदैनन्। क्वेसन नम्बर 33, नेपालमा कति प्रजातिका चराहरू पाइन्छन्? कमा 742, खमा 892, सरी गाइज, कमा 782, खमा 892, गमा 792 र घमा 887 भनेको छ। नोट हेर्नुहोस्, सर्वेक्षण आर्थिक सर्वेक्षण 2081 र 82मा कति 892 प्रजाति उल्लेख भएकोले यसको right answer 892 is a correct answer हुन्छ है। करेक्ट एन्सर 892। ल क्वेसन नम्बर हामी 34मा गएछौँ, ध्यान दिएर हेर्नु ल। क्वेसन नम्बर 34 कति? क्वेसन नम्बर 34 है। रामसार सन्धिमा सूचीकृत नेपालका सिमसार क्षेत्रहरूमध्ये संरक्षित क्षेत्रहरूभित्र कतिवटा पर्छन्? कमा 10, खमा 6, गमा 4 र घमा 2 भनेको छ 6। क्वेसन नम्बर तपाईँको 35, SANDI stand from dot dot what? यसको राइट एन्सर के हो? South Asian Network for Development and Environmental Economics हुन्छ। के हुन्छ? South Asian Network for Development and Environmental Economics is a correct answer. SANDI stand from है। क्वेसन नम्बर 36मा ध्यान दिएर हेर्नु होला। वनस्पति विभागले यकिन गरी सिफारिस गरेको आधारमा उपलब्धता समेतलाई दृष्टिगत गरी वन तथा भू संरक्षण विभागले निकासी गर्न स्वीकृति दिएको अवस्थामा बाहेक विदेशी निकासी गर्न प्रतिबन्ध लगाएको जडीबुटी कुन हो? कमा पाँचौला, खमा कटकी कुटकी कट भन्दा कुटकी, गमा जटमसी र घमा सर्पगन्धा भने चाहिँ यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर रहेको छ तपाईँको कुटकी। कुटकी is a correct answer. Question number तपाईँको 37, साइटिस एन 2077 अनुसार नेपालमा वन्यजन्तु वा त्यसको ओखेटो पहाडको हकमा वैज्ञानिक निकाय कुन हुन्छ? साइटिस एन 2077 अनुसार नेपालमा वन्यजन्तु वा त्यसको ओखेटो पहाडको हकमा वैज्ञानिक निकाय कुन हो, कुन हुन्छ? कमा प्राकृतिक इतिहासको सङ्ग्रहालय, खमा वनस्पति विभाग, गमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, घमा सदर चिडियाखाना भनेको छ। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर रहेको छ प्राकृतिक इतिहास सङ्ग्रहालय। क्वेसन नम्बर 38, प्रथम संस्करणको जुन चाहिँ प्रथम संस्करणको नेपाल प्रिमियर लिग NPL 2024मा कुन वन्यजन्तुको मस्कट प्रयोग गरियो? मस्कट प्रयोग गरियो भने कमा हिमचितुवा, खमा हाब्रे, गमा हात्ती र घमा गैँडा भनेको छ।
यसको राइट एन्सर रहेको छ तपाईँको के हुन्छ? हिम चितुवा। के? हिम चितुवा। क्वेसन नम्बर 39 र 40। क्वेसन नम्बर 39मा विश्वको हरित गृह ग्यास उत्सर्जनामा नेपालको हिस्सा कति प्रतिशत रहेको छ? कमा 0.056%, खमा 1.5%, गमा 0.021%, घमा 0.027% भनेको छ। के हुन्छ 39को एन्सर? 39को एन्सर रहेको छ तपाईँको 0.027%। क्वेसन नम्बर तपाईँको 40मा जलवायु परिवर्तन सम्बन्धी महासन्धि LUNFCCC का पक्ष राष्ट्रहरूको 30औं सम्मेलन COP30 ब्राजिलको कुन सहरमा हुँदैछ? ल भन्नु त, ब्राजिलको कुन सहरमा हुँदैछ भन्नुहोस् त। यो चाहिँ बेलेममा हुँदैछ है, ब्राजिलको बेलेममा हुँदैछ। ल क्वेसन नम्बर 41 ध्यान दिएर हेर्नु होला है। 41 नेपाल सरकारले स्थानीय तहमा जलवायु अनुकूलन कार्यक्रम विस्तार गर्नको लागि कुन कार्ययोजना अपनाएको छ? कुन कार्ययोजना अपनाएको जस्तो लाग्छ? नेपाल सरकारले स्थानीय तहमा जलवायु अनुकूलन कार्यक्रम विस्तार गर्नको लागि कुन कार्ययोजना अपनाएको छ भनेको छ। कुन कार्ययोजना अपनाएको छ भने लापा, LAPA लापा कार्यक्रम चाहिँ अपनाएको छ भन्दा फरक नपर्ला। ल राइट एन्सर त्यही हो है। क्वेसन नम्बर हामी कति 42मा ध्यान दिएर हेरौँ। क्वेसन नम्बर 42 है। ल क्वेसन नम्बर 42 ध्यान दिएर हेर्नु होला। 42को वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशिका 2080 राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को कुन दफाले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले बनाएको हो भनेको छ। कमा दफा 13, खमा दफा 30, गमा दफा 33 र घमा दफा 23 भनेको छ। के हुन्छ यसको राइट एन्सर? यसको राइट एन्सर रहेको छ दफा 33। क्वेसन नम्बर 43 वन्यजन्तुबाट भएको राहत वितरण डिभिजन वन कार्यालयले को मार्फत उपलब्ध गराउनु पर्नेछ? कमा प्रदेश वन मन्त्रालय, खमा प्रदेश वन निर्देशालय, गमा वन विभाग र घमा वन तथा वातावरण मन्त्रालय। नोट हेर्नुहोस्, प्रदेश वन निर्देशनालय जुन चाहिँ प्रदेश वन निर्देशनालय मार्फत प्रदेशको वन सम्बन्धी विषय हेर्ने मन्त्रालय हो भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको के भयो? तपाईँको प्रदेश वन निर्देशनालय। क्वेसन नम्बर 44मा वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशिका 2080 अनुसार क्षतिको राहत वितरणका लागि कति प्रजातिका वन्यजन्तुहरू समावेश गरिएको छ? कमा 12, खमा 14, गमा 16 र घमा 18 भनेको छ। यसको राइट एन्सर हो 16 प्रजातिका वन्यजन्तुहरूलाई गरेको छ। क्वेसन नम्बर तपाईँको के छ 45मा मधेस प्रदेश वन ऐन 2077 बमोजिम जिल्ला वन पैदावार आपूर्ति समितिको अध्यक्ष को रहने व्यवस्था छ? कमा डिभिजन वन अधिकृत, खमा प्रमुख जिल्ला अधिकारी, गमा प्रदेश मन्त्रालयले सम्बन्धित जिल्लाबाट मनोनयन गरेको व्यक्ति, घमा जिल्ला समायन समितिले तोकेको सो समितिको सदस्य भनेको छ। यसको राइट एन्सर के हो? तपाईँको प्रदेश मन्त्रालयले सम्बन्धित जिल्लाबाट मनोनयन गरेको व्यक्ति। क्वेसन नम्बर 46मा सामुदायिक वनको टाँचा दर्ता गर्दा कति दस्तुर जम्मा गर्नुपर्छ? ल कमा रु 500, खमा रु 100, गमा रु 25 र घमा निःशुल्क भनेको छ। यसको राइट एन्सर रहेको छ निःशुल्क। क्वेसन नम्बर 47 ध्यान दिएर हेर्नु होला। 47को 18औं संस्करणको हात्ती सौन्दर्य प्रतियोगिता 2081 कसले जितेको हो? ल भन्नुहोस् कसले जितेको हो? कमा पूजा कलीले जितेको हो कि सेल्फी कलीले जितेको हो कि चञ्च कलीले जितेको हो कि बिजुली कलीले जितेको हो? यसको राइट एन्सर रहेको छ तपाईँको हाम्रो बिजुली कलीले जितेको। कुनले जितेको? बिजुली कलीले जितेको हो। क्वेसन नम्बर तपाईँको यो चाहिँ टाइप गर्दाखेरि भएर रहेछ। खासमा क्वेसन नम्बर 48को म भन्छु, ध्यान दिएर हेर्नु है। क्वेसन नम्बर 48को के थियो भनेर म ध्यान दिएर भन्छु, ध्यान दिएर हेर्नु है। ल क्वेसन नम्बर 48मा के छ भनेपछि प्रेसिडेन्ट के छ? प्रेसिडेन्ट चुरे, जुन चाहिँ प्रेसिडेन्ट चुरे तराई मधेस कन्जर्भेसनल डेभलपमेन्ट बोर्डको स्थापना गरिएको थियो। कहिले स्थापना गरिएको थियो? बोर्डको कहिले स्थापना गरिएको थियो? क्वेसन के भनेको? क्वेसन ध्यान दिनु होला। प्रेसिडेन्ट चुरे, जुन चाहिँ प्रेसिडेन्ट चुरे तराई मधेस कन्जर्भेसन डेभलपमेन्ट बोर्ड कहिले स्थापना गरिएको? कमा 2071 3 महिना 23 गते, खमा 2071 7 महिना 7 गते, गमा 2072 7 महिना 3 गते र घमा 2072 3 महिना 7 गते भनेछ। नोट हेर्नुहोस्, यो प्रश्नको उत्तरमा सही विकल्प 2071 3 महिना 3 गते हुनुपर्ने थियो। भनेपछि 2071 3 महिना 3 गते हुनुपर्ने थियो, 2071 3 महिना 3 गते छैन। यसको राइट एन्सर कति हो? तर 2071 3 महिना 3 गते हुनुपर्ने थियो, तर है अब अप्सन गलत छ। क्वेसन नम्बर 49, 49को नेपालको चुरे क्षेत्र कतिवटा स्थानीय तहमा फैलिएको छ? चुरे क्षेत्र चाहिँ कतिवटा स्थानीय तहमा फैलिएको छ? कमा 320 वटा, खमा 330 वटा, गमा 310 वटा र घमा 340 वटा भनेको छ। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर रहेको छ 340 वटा। क्वेसन नम्बर 50, ध्यान दिएर हेर्नु ल। 50को चक्ला वन व्यवस्थापन गर्न वनको सीमाङ्कन कसले गर्छ भनेछ। चक्ला वन व्यवस्थापन गर्न वनको सीमाङ्कन कसले गर्छ भनेछ। कमा प्रदेश वन निर्देशनालय, खमा प्रदेश मन्त्री परिषद, गमा प्रदेश वन मन्त्रालय र घमा डिभिजन वन कार्यालय भनेको छ। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर रहेछ प्रदेश वन मन्त्रालय। क्वेसन नम्बर 51 को ध्यान दिएर हेर्नु, लामो छ तर इम्पोर्टेन्ट छ। साझेदारी वनबाट उत्पादित काठ दाउरा मध्ये 70% काठ दाउरा चाहिँ त्यस्तो साझेदारी वनको उपभोक्ता समूहलाई उपलब्ध गराई बाँकी 30% काठ दाउरा डिभिजन वन अधिकृतले वन नियमावली 2079 को कुन नियम बमोजिम लिलामी बिक्री गर्नुपर्नेछ भनेछ। लिलाम बिक्री कुन कति 30% चाहिँ जुन लिलाम बिक्री चाहिँ कुन नियममा गर्नुपर्छ भन्नु त? कुन नियममा? कमा नियम 20, खमा नियम 15, गमा नियम 28 र घमा नियम 25 भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको 51को नियम 25। क्वेसन नम्बर 52, कति? क्वेसन नम्बर हामी 52मा छौँ, ध्यान दिएर हेर्नु ल। निजी जग्गामा खेती गरिएका कतिवटा वन पैदावार अन्य कृषि उपज सरह सङ्कलन, बिक्री, वितरण र ओसार पोसार गर्न सकिनेछ भनेछ। निजी जग्गामा खेती गरिएका कतिवटा वन पैदावार अन्य कृषि उपज सरह सङ्कलन, बिक्री, वितरण र ओसार पोसार गर्न सकिनेछ। कमा 28, खमा 23, गमा 51 र घमा 55 भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँले 55वटा है। क्वेसन नम्बर हामी कतिमा छौँ? 53। क्वेसन नम्बर 53मा छौँ, ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर 53, क्वेसन नम्बर 53मा के छ भनेपछि नेपालको सबैभन्दा ठुलो र सबैभन्दा पुरानो साझेदारी वन कुन हो भनेछ। नेपालको सबैभन्दा ठुलो र सबैभन्दा पुरानो साझेदारी वन कुन हो? ल भन्नुहोस् त कुन हो यसको राइट एन्सर भन्नुहोस्। यसको राइट एन्सर रहेको छ हाम्रो के हो? तिलौरा कोट साझेदारी वन, तिलौरा कोट साझेदारी वन। क्वेसन नम्बर 54, नेपालको संविधान कुन धारामा प्रदेश लोकसेवा आयोग सम्बन्धी व्यवस्था गरेको छ? कमा धारा 232, खमा धारा 244, गमा धारा 258 र घमा धारा 275 भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको धारा 244। क्वेसन नम्बर 55, ध्यान दिएर हेर्नु ल। मधेस प्रदेश निजामती सेवा ऐन 2077 अनुसार वन सेवा सहायक चौथो को खुल्ला प्रतियोगिताद्वारा कति पदपूर्ति गरिनेछ? कमा 10%, 100%, खमा 70%, गमा 90%, घमा 80% भनेको छ। यसको राइट एन्सर हो 90%। क्वेसन नम्बर 56, ध्यान दिएर हेर्नु ल। 56को 56, मधेस प्रदेश निजामती सेवा ऐन 2077 बमोजिम आरक्षण सम्बन्धी तलका मध्ये कुन व्यवस्था गलत छ? आरक्षण सम्बन्धी चाहिँ तलकोमा चाहिँ कुन गलत छ भनेको छ। कमा आरक्षणको सुविधा सहायक स्तर पदमा एक पटक र अधिकृत स्तर पदमा एक पटक मात्रै लिन पाइनेछ। खमा आरक्षणको सुविधा एक पटक मात्रै लिन पाइनेछ। गमा अपाङ्ग आरक्षण क र ख वर्गको व्यक्तिलाई मात्रै उपलब्ध गराइनेछ। घमा खुल्ला प्रतियोगिताको 49% पदमा आरक्षणको सुविधा उपलब्ध गराइनेछ। ल यो चाहिँ गलत कुन छ भन्दाखेरि यो चाहिँ हाम्रो गलत चाहिँ तपाईँको क को गलत छ। आरक्षणको सुविधा सहायक स्तर पदमा एकपटक र अधिकृत स्तरमा एकपटक गरेर मात्रै एक पटक मात्रै लिन पाइनेछ भने यो चाहिँ गलत छ है। क्वेसन नम्बर 57, संरक्षित पन्छी शिकार गरी मारेमा वा घाइते बनाएमा कति जरिवाना गरे रहेको छ भनेको छ। कमा 20देखि 50,000सम्म वा 6 महिनादेखि 1 वर्षसम्म कैद वा दुवै सजाय, खमा 15देखि 30,000सम्म वा 3देखि 9 महिनासम्म कैद वा दुवै सजाय, गमा 1देखि 50,000सम्म वा 15देखि 8 महिनासम्म कैद वा दुवै सजाय, घमा 10,000देखि 50,000सम्म वा 1देखि 3 वर्षसम्म कैद वा दुवै सजाय भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको कति हुन्छ? 20देखि 50,000सम्म वा 6 महिनादेखि 1 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्ने व्यवस्था गराएको छ है। क्वेसन नम्बर 58 ध्यान दिएर हेर्नुहोला। 58 है, मधेस प्रदेश लोकसेवा आयोगमा कतिजना सदस्य रहने व्यवस्था छ? कमा आयोगको अध्यक्ष सहित 3 जना, खमा आयोगको अध्यक्ष सहित 4 जना, गमा आयोगको अध्यक्ष सहित 5 जना, घमा आयोगको अध्यक्ष सहित 2 जना भनेको छ। यसको राइट एन्सर हो आयोगको अध्यक्ष सहित 3 जना। क्वेसन नम्बर 59, मधेस प्रदेश निजामती सेवा ऐन 2077 को कुन दफामा कर्मचारीले पाउने बिदा सम्बन्धी व्यवस्था गरेको छ? मधेस प्रदेश निजामती सेवा ऐन 2017 को कुन दफामा कर्मचारीले पाउने बिदा सम्बन्धी व्यवस्था गरेको छ? कमा दफा 105, खमा दफा 104, गमा दफा 100 र घमा दफा 106 भनेको छ। यसको राइट एन्सर हो दफा 105। कति? दफा 105। क्वेसन नम्बर 60 मा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 मा दण्ड सजाय सम्बन्धी व्यवस्था कुन दफामा रहेको छ? कमा दफा 16, खमा दफा 20, गमा दफा 26 र घमा दफा 36 भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँको दफा 26 is correct answer. Thank you so much. Video अन्तिमसम्म हेरिदिनु भयो। नोट एन्ड पिडिएफ तपाईँले यस्तै क्वेसन पेपरहरू चाहिन्छ भनेपछि तपाईँले यो नम्बरमा सम्पर्क गरेर तपाईँ लग्न सक्नुहुन्छ पेमेन्ट गरेर है। धेरै धेरै धन्यवाद छ। तपाईँले आगामी नयाँ क्वेसन ल्याउँछु। तपाईँले मधेस प्रदेशको पुरानो क्वेसन पेपर यही थियो है। Thank you so much.